नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्ब्रह्मा महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2082 साल वैशाख महिना 11 गते बिहिबार, तदनुसार अप्रिल 24 तारिक सन् 2025, नेपाल सम्वत 1145 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, सिद्धार्थी नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज एकादशी तिथि। एकादशी तिथि आज 10:23 सम्म एकादशी तिथि रहनेछ। शतभिषा नक्षत्र, ब्रह्मयोग, कौलवकरण, आनन्द आदि योगमा आज वज्र योग परेको छ। सूर्योदय बिहान 5:33 रहेको छ भने सूर्यास्त साँझ 6:33 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो। आज यात्राको लागि राम्रो साइत आज पश्चिमी दिशाको लागि आज उत्तम शुभ साइत रहेको छ भने दक्षिण दिशा पनि जान सकिनेछ, किनकि चन्द्रमा दाहिने हुनेछन्। तर कुनै पनि काम गर्दा आज दही खाएर काम गर्नु उपयुक्त हुन्छ। दहीको विशेषता रहेको छ आजको दिन। र आजको लागि के कस्तो दिन हो यसबारेमा पनि विशेष जानकारी। आजको बार भने अति राम्रो बार हो, तिथि पनि अति राम्रो तिथि। आज वरुथिनी एकादशी तिथिको दिन। आज एकादशीको दिनमा शुद्धता रहने, पवित्र हुने, भगवान नारायणको स्मरण गर्ने सम्भव हुन्छ। स्वास्थ्य लाभ छ भने आज अन्न नखाने, आज कुनै पनि भुजाहरू अन्नबाट बनेका चिजहरू नखाने, व्रत लिनु अति राम्रो। काजु, किसमिस, बादाम, छोडा खानुहोस्, फलफुल खानु, दुध खानु, दही खानु। आजको दिनलाई विशेष गरेर एकादशीको दिनलाई विशेष प्रत्येक दिन खाइरहेको भन्दा भिन्न खानु स्वास्थ्यको लागि पनि फलदायी हुन्छ। र कुनै कमी कमजोरी छ भनेदेखि अरू फलफुलले पनि तपाईँको स्वास्थ्यमा हितकर गर्दछ। फलाहारको ठुलो महत्त्व छ आज एकादशीको दिन। र यसरी एकादशीको दिनमा भगवान नारायणलाई पूजा गर्ने, तुलसी पत्र अर्पण गर्ने, माला बनाएर माला चढाइदिने, दुबो चढाउने, फुल चढाउने, भगवान नारायणको मन्त्र जप गर्ने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, यिनै मन्त्रहरू जप गर्ने भगवान नारायणको। अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यही मन्त्र जप गर्ने आज कृष्ण भगवानलाई, भगवान नारायणलाई स्मरण गर्दै एकादशीको दिनमा अति उत्तम हुन्छ। आज दान गरेको पनि ठुलो महत्त्व छ, नदी स्नानको ठुलो महत्त्व छ आज, र कुनै पनि पवित्र नदीमा स्नान अथवा तलाउमा स्नानको ठुलो महत्त्व आज, र त्यस्तै दानको पनि ठुलो महत्त्व छ। यो वैशाख महिनामा तिल दान गर्नु, जल दान गर्नु, पंखा दान गर्नु भनिएको छ। यसरी दान गर्नुभयो भने हजुरको अनन्त फल प्राप्ति हुने, भगवानको दिव्य कृपा वर्षिने यस्तो बताइएको छ। यस्तो परम पवित्र दिव्य दिन आज एकादशीको दिन। आज अग्नि र रुद्री दुवै जुरेको छ। लाखबत्ती बाल्नको लागि, रुद्री लगाउनको लागि, जप पाठ पूजाको लागि, चण्डी पाठको लागि, हवन गर्नको लागि सब जुरेको अति राम्रो दिन आज। आज बिहिबार धर्म कर्म गर्नको लागि साह्रै राम्रो बार आजको दिन र दिव्य दिन आजको दिन यहाँको रहेको छ। र आज अरू के कस्तो हो त यो बार भनेदेखि अब विशेष गरेर बिहिबारको दिनलाई तुला र कुम्भ राशिलाई घातबार हो भनिएको छ। र तुला र कुम्भ राशिले आजको दिन सकेसम्म सवारी साधन नकिन्नु, यात्रा नगर्नु, कुनै पनि नयाँ काम गर्दा दही खाएर काम गर्ने, कपाल काट्नको लागि विशेष राम्रो, शरीरमा तेल लगाउनको लागि एकादशीमा तेल नलगाउने, नखाने पनि एकादशीमा। र एकादशीको दिनमा विशेष गरेर र आज भगवानको आज पहेँलो वस्त्रहरू धारण गर्नु अझ राम्रो मानिन्छ आज, अथवा कुनै पनि नयाँ कपडा लगाउनु पनि उत्तम हो आज। आज भगवानलाई नैवेद्यको रूपमा मिठा मिठा चिजहरू भोग लगाउनु अति राम्रो मानिन्छ। भगवानलाई दही भोग आज अति प्यारो हुने हुनाले दही भोग लगाइदिने परमात्माको निमित्त।
र आज भगवानको दिव्य मन्त्र नाम जप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जति सक्नुहुन्छ जप गर्ने र श्रद्धा भक्ति प्रेमले गुरुदेवको स्मरण गर्ने, चिन्तन गर्ने, मनन गर्ने तपाईको लागि अति उत्तम हुने दिन हो आजको दिन। र आजको दिनलाई विभिन्न रूपमा आज दिउँसो नसुत्ने, पान नखाने, आजको दिन ब्रह्मचर्यत्व धारण गर्ने, पवित्र भएर भगवान परमात्माको दिव्य आराधना वन्दनाको लागि अति उत्तम दिव्य दिन आज रहन गएको छ। र यो समयमा अहिले पञ्चक परिरहेको छ, पञ्चक विधि गर्नुपर्ने छ। कसैको मरण भयो भने, देहावसान भयो भने अवश्य पञ्चक शान्ति गर्नुपर्ने समय चलिरहेको छ। र आजको लागि अन्य काम गर्नुको लागि के कस्तो दिन हो यसबारेमा विषय अन्य जानकारी। र आजको दिन तपाईँ कुनै नयाँ काम नगरी नहुने अवस्थामा हुनुहुन्छ भने बार बेलाहरू राहुकालहरू हेरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि राहुकालको विशेषता आज दिउँसो 1:40 देखि 3:18 सम्म आज राहुकाल रहनेछ। प्रस्तुत छ आजको लागि बार बेला दिनभरिको के कस्तो रहनेछ यसबारेमा विशेष जानकारी। बिहान 5:30 देखि 7:08 सम्म शुभ बेला, 7:09 देखि 8:46 सम्म रोग बेला, 8:47 देखि 10:24 सम्म उद्वेग बेला, 10:25 देखि 12:02 सम्म चर बेला, 12:03 देखि 1:39 सम्म लाभ बेला, 1:39 देखि 3:17 सम्म अमृत बेला, 3:18 देखि 4:55 सम्म काल बेला, 4:56 देखि 6:33 सम्म शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जीवनमा हामीहरूले कुनै पनि कुरा गर्न नपाउँदै हल्ला गर्ने बाली छ, त्यस्तो गर्नु हुँदैन। कुन कुन चिजहरू गुप्त राख्नु पर्दछ यसबारेमा विशेष जानकारी। तपाईलाई कहीँ घुम्न मन लागेको छ भने जतासुकै हल्ला गर्दै नहिँड्नु, आनन्दले जहाँ जानु छ त्यो लक्ष्यको लागि आफ्नो गाडी उठाउनु, साधन लिनु, हिँडिदिनु टक्क। त्यसपछि मान्छेले देखुन् कि फोटो राखेपछि यो व्यक्ति उहाँ गएको रहेछ भनेर थाहा पाउनु। पहिले हल्ला गर्दै नबस्ने भनिएको छ। र तपाईँले टन्न पैसा कमाउनुहोस्, यति पैसा कमाउनु यति पैसा कमाउनु, कसैलाई नभनिकन कमाउनु, बल्ल तपाईँको पैसा देखिन्छ। त्यस्तै तपाईँले अरू के के नभए कसैलाई जानकारी नदिइकन गर्ने त भन्दा अरू चाहिँ आफूले जीवन साथी खोज्नु छ भने पनि कसैलाई हल्ला नगरिकन खोज्नु होला, हल्ला गरियो भने बिगारिदिन्छ। अब तपाईँ जे काम गर्नुभएको छ त्यो काममा निराश नहुनु, जे काममा नि खुसी हुनु, प्रसन्न हुनु, खुसी हुनु, यो कुरा पनि कसैलाई नभन्नु, आफू खुसी हुनु, मस्त रहनु, व्यस्त रहनु, खुसी हुनु, कसैलाई हल्ला नगर्नु र आफ्नो लक्ष्य आफ्नो सपना पुरा गर्नु, बस यतिको दृढ प्रतिज्ञा गर्नुहोस्, तपाईँको जीवनमा मालामाल हुन्छ। कसैलाई हल्ला नगरिकन यति काम गर्नु, तपाईँको जीवन भनी जस्तो हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आज साथीभाइहरूसँग सहयोग मिल्ने, हौसला मिल्ने खालको समय छ। तपाईँको इच्छा अनुसार समय बित्दै जानेछ। आँच मारेका काम पनि आज बन्दै जानेछन्। तपाईँको दिन शुभ फलदायी रहेको छ। काम बन्नुका साथै नयाँ कार्य थालनी होला। सामाजिक कार्यमा रुचि जाग्नेछ भने व्यापार व्यवसाय पनि फलदायी हुने, शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्ने देखिन्छ भने प्रेम सम्बन्ध कसिलो हुनेछ। परिवारमा सुख सन्तोष छाउने दिन छ। समय अति राम्रो देखिएको छ। नयाँ ठाउँ घुम्ने योजना पनि आज सफल हुनेछ। आफ्नो काममा राम्रो तरक्की उन्नति प्रगति हुने, व्यवसाय दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अति राम्रो छ। अचल सम्पत्ति प्राप्ति हुने, थिर सम्पत्ति पनि लाभ मिल्ने अथवा चर सम्पत्ति पनि मिल्ने, आफन्तको सहयोग मिल्ने, कुनै न कुनै राम्रा कामहरू बन्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शरीर फुर्तिलो, चङ्गा र उत्साहित हुने, सोचेका काम पुरा हुने आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। शुभ देवता हनुमानजी, शुभ मन्त्र हनुमते नमः। शुभ अङ्क तपाईँको लागि आज 8।
वृष राशि,
समय अनुकूल चलिरहेको छ। दशमी मनस्य शीतम आज भाग्यले साथ दिने दिन हो तपाईँको। आज प्रयासले तपाईँलाई राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिएको छ। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम देखिएको छ। प्रतिस्पर्धीहरू पछाडि हट्दै जालान् र काम गर्नमा उत्साह जागेर आउला। व्यापारमा राम्रो आम्दानी हुने खालको समय छ। प्रियजनसँग रमाइलो भेटघाट हुने, मेहनतले गर्दा राम्रै उपलब्धि हासिल होला। रमाइलो शैक्षिक तथा व्यावसायिक दृष्टिकोणले पनि भ्रमण हुने योग देखिएको छ। आजको दिन मिठो मिठो भोजनको सुखद अवसर पनि मिल्ला। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो देखिएको हुनाले मेहनत र परिश्रममा विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले आजको दिन तपाईँलाई पूर्ण साथ दिँदै जानेछ, जस कारणले तपाईँको लागि आज गरेका कामबाट दिगो लाभ फाइदा हुने, सबैले तपाईँलाई विश्वास गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 4।
मिथुन राशि।
आजको दिन तपाईँको लागि विभिन्न अवसरहरू प्राप्त गरे पनि तर उतार र चढाव भने भइ नै रहला। आजको दिन तपाईँको लागि ठुला ठुला काम गर्ने आँट हिम्मत बनाए पनि तपाईँको कार्यको बीचबीचमा हल्का समस्या आउन सक्छ। यसबाट बच्नको लागि तपाईँले हनुमानजीको आराधना गर्दै अगाडि बढ्नुहोस्, कसैसँग नहट्नुहोस्, आफ्नो आत्मबल दृढ बनाएर बोल्दाखेरि धैर्य भएर बोल्नुहोस्, विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा पनि ध्यान दिएर बोल्नुभयो भने अवश्य नै तपाईँको दिन आज सफल हुनेछ। आँटेका कामहरूमा पुरा हुनको लागि तपाईँले आज मेहनत अधिक गर्नुभयो भने तपाईँले मेहनतले नै आज तपाईँलाई सफलता हात पर्ने खालको दैनिक ग्रह छ। र आजको दिन कतै कतै त राम्रै काम पनि भन्ने, तर कुनै कुनै काममा कसैले धोका पनि दिन सक्ने खालको समय हो। समय मध्यम छ, जस कारणले गर्दा तपाईँको मेहनतमा भर पर्नेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै शुभ फल प्राप्ति हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 2।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि भने निकै परिश्रम गर्नुपर्ने खालको समय छ। शत्रुहरूको चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्ला। केही बाध्यात्मक काममा जुट्नुपर्ने देखिए तापनि प्रयत्न गर्दा भने राम्रै फल प्राप्ति हुने दिन हो, तर मेहनत चाहिँ निकै परिश्रम गर्नुपर्ने देखिन्छ। सवारी साधनको प्रयोग गर्दा पनि सावधानीपूर्वक चलाउनुहोला। यात्रामा केही समस्या आउन सक्छ। आजको दिन स्वास्थ्य सम्बन्धी पनि विचार पुर्याउनु। आज खानपान आहार विहारमा लेनदेनमा पनि ध्यान दिनुपर्ने समय हो। समयले कसै कसैलाई आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न पनि बेर लाग्दैन। जसलाई विश्वास गर्यो त्यसैबाट घात हुने, मन चञ्चल चञ्चल भइरहने, कार्यमा के अस्तव्यस्त हुने खालको समय छ। समय त्यति राम्रो देखिएको छैन। अरूले ईर्ष्या द्वेष गर्ने, तपाईँको राम्रो देख्न नसक्ने मात्रै आज तपाईँको ग्रह स्थितिले देखाएको छ। र आजको लागि शत्रु नाश होस् भन्नुको निमित्त श्री बगलामुखी देव्यै नमः मन्त्र जप गर्नु। र आजको लागि शुभ देवता बगलामुखी, शुभ अङ्क तपाईँको रहन गएको छ आज 9।
सिंह राशि।
समय तपाईँको लागि आजको दिन राम्रो दिन हो। आज आफन्तजनबाट तपाईँलाई पूर्ण लाभ मिल्ने देखिएको छ। आज धर्म कर्ममा लाभ मिल्ने, पशु चौपायाबाट लाभ मिल्ने, विविध रत्न तथा धातुजन्य वस्तुबाट व्यवसायबाट तपाईँलाई अत्यन्त फाइदा हुने खालको समय देखिएको छ। समय अति राम्रो देखिएको छ। धार्मिक अभिरुचि पनि बढेर आउने, तीर्थयात्राको पनि योग छ भने पतिपत्नी बीचको ममता पनि बढ्दै जानेले आपसी सद्भाव बढ्दै जाला। नोकरीमा प्रशस्तै तपाईँलाई धन प्रशस्तै मान लाभ मिल्ने योग छ भने आजको दिन गरिएका सबै काम तपाईँको लागि अनुकूल देखिएको छ। आज राजनैतिक क्षेत्रबाट पनि फाइदा पुग्ला। हरेक क्षेत्र तपाईँको लागि अनुकूल देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोची आँटेका कामहरू सबै सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम आज तपाईँको ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ सेतो। शुभ देवता भगवान हनुमानजी, शुभ मन्त्र तपाईँको लागि ओम हम हनुमते नमः।
कन्या राशि।
समय अत्यन्त फलदायी तपाईँको दिन हो आज। आज विलासिताका सामग्रीहरू किनिने योग बनेको छ भने घर परिवारमा केही न केही शुभ काम बन्ने योग छ। प्रेम र मित्रताको बन्धन पनि कसिलो भएर जाला। आत्मीयजनसँग भेटघाट हुने योग देखिएको छ। भौतिक सुख सुविधाहरू पनि राम्रो बढेर आउने, महत्त्वपूर्ण कार्यहरू बन्ने खालको समय छ। समय राम्रो देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो। समय अति राम्रो छ। आज राम्रा राम्रा व्यक्तिसँग सङ्गत हुने, चारैतिरबाट राम्रा समाचार सुन्न पाइने, आज गरेको कामबाट उन्नति प्रगतिका बाटाहरू चारैतिर खुल्दै जानेछन् भने आजको दिन तपाईँको लागि धेरै फलदायी देखिएको छ। प्रेमी प्रेमिकाको लागि पनि समय राम्रो देखिएको छ। महत्त्वपूर्ण काम बन्दै जाने, आँटेका काममा सफलता मिल्ने, अध्ययन अध्यापन क्षेत्र पनि तपाईँको लागि उत्तम छ।
चौतर्फी उन्नति, प्रगति, सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम नमः शिवाय।
तुला राशि, तुला राशि,
समय आजको दिन तपाईँको लागि रमाइलो र उत्साहजनक दिन आज तपाईँको देखिन्छ। प्रियजनसँग भेटघाट हुने, सम्पर्क बढेर आउने, अतिथिको रूपमा सत्कार पाइने ग्रह योग छ। प्रेम र मित्रताको बन्धन अझ कसिलो भएर जाला। आफन्तको सहयोग पनि राम्रो देखिन्छ। उपहार आदिमा खर्च बढ्ने खालको देखिए तापनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउने आजको दिन तपाईँको लागि धेरै राम्रो छ। तपाईँको राम्रो देखेर कसै कसैले हल्का ईर्ष्या डाहा पनि गर्न सक्छन्। त्यस्ता व्यक्तिसँग सजग भएर काम अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि ग्रह राम्रो छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनबाट राम्रो सफलता मिल्ने, विद्या बुद्धि कृति बढ्ने, आजको दिन तपाईँलाई ज्ञान प्राप्ति हुने योग पनि बनिरहेको छ भने नयाँ कार्यको योजना बन्दै जाला। राजनैतिक कार्यमा सफलता मिल्ने योग देखिएको छ। भाग्यले आज तपाईँलाई विभिन्न अवसरमा जुटाउँदै जुटाउँदै जानेछ। समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। आजको लागि शुभ मन्त्र हो महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली, शुभ अङ्क 4।
वृश्चिक राशि,
आज कडा मेहनतपछि मात्रै केही कार्यमा परिणाम राम्रो आउने देखिन्छ। तपाईँको पछाडिबाट कुरा काट्नेहरू बढ्दै जालान्। पतिपत्नी बीचको समस्या पनि बल्झिन सक्छ। अनावश्यक झुट आरोप पनि आउने खालको समय छ। मन कुकर्म र गलत आचरणतिर पनि गहिरिएर जान सक्छ। समय त्यति भरपर्दो, त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। खर्चिलो, झन्झटिलो र अप्ठ्यारो दिन तपाईँको देखिएको छ। समयले त्यति राम्रो साथ दिएको देखिँदैन। आज मन कुनै पनि काममा त्यति राम्रोसँग लागेको देखिन्न। आज ग्रह बिग्रिएको अवस्थामा तपाईँलाई अब्जस आउने, मन चञ्चल हुने, सोचेका काम पनि अलि भने जस्तो नहुने खालको ग्रह छ। घर परिवारमा पनि उल्झन देखा पर्ने देखिएको छ र आज सोचेका काम पनि रोकिने, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुने र त्यस हुनाले आज हरेक काममा सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान महाकाल र शुभ मन्त्र ओम महाकालाय नमः र त्यस्तै शुभ अङ्क तपाईँको रहेको छ 1।
धनु राशि,
शुभचिन्तकहरूको सहयोग मिल्ने तपाईँको समय चलिरहेको छ। आजको दिन तपाईँको परिस्थिति तपाईँको अनुकूल हुँदै जाला। तपाईँले तारिफ योग्य काम गर्नाले आज मान सम्मान मिल्ने खालको समय चलिरहेको छ। अध्ययनमा पनि आज तपाईँलाई राम्रो प्रगति उन्नतिको योग छ। गर्दै आएका व्यवसायमा पनि तपाईँलाई राम्रो फड्को मार्ने अवसर जुटिरहेको छ। मेहनतले तपाईँका ठुला ठुला महत्त्वपूर्ण काम बन्दै जानेछन् र तपाईँको आफ्नो अनुभवले पनि ज्ञान बढ्दै जाने। आजको दिन तपाईँको लागि उत्तम दिन हो। आज ठुला ठुला काम गर्ने खालको समय चलिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले जग्गा जमिन काठहरू अथवा कल कारखानाबाट पनि लाभ मिल्ने खालको समय हो। कृषिजन्य उब्जाउबाट तपाईँलाई विशेष लाभ मिल्दै जाला भने आजको दिन तपाईँको लागि हरेक क्षेत्र तपाईँको लागि अनुकूल र राम्रो दिव्य दिन तपाईँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 9, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मकर राशि,
दैनिक ग्रह स्थिति अत्यन्त दिव्य देखिएको हुनाले आज तपाईँको मेहनतले तपाईँलाई उचाइमा पुर्याउँदै जानेछ। प्रयत्न गर्दा तपाईँका प्रतिस्पर्धीहरूलाई उछिन्न तपाईँ सफल हुनुहुनेछ। पेसातर्फ आम्दानी बढ्दै बढ्दै जाने योग बनेको छ भने आज राजनैतिक क्षेत्रमा पनि तपाईँको राम्रो वर्चस्व होला। आज शरीरले पनि आज साथ दिने, स्वास्थ्य लाभ राम्रो हुने योग बनेको छ। तपाईँका दैनिक ग्रह गोचर अत्यन्त उत्तम देखिएका हुनाले अध्ययन अध्यापन तपाईँले गर्दै आएका दैनिक काम कारोबार व्यवसाय होस्, देश विदेशका कामहरू हुन्, यी सबै कामबाट तपाईँलाई राम्रो प्रगति उन्नति तरक्की हुँदै जाने, मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला। केही न केही राम्रा राम्रा काम बन्दै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट भाग्यले साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको रहेको छ ओम श्री परमात्मने नमः। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 1।
कुम्भ राशि,
समय राम्रो देखिएको छ। आज तपाईँलाई राम्रै राम्रा कामले साथ दिँदै जानेछ। तपाईँका मनमा राम्रा राम्रा भावनाहरू जागृत हुने आजको दिनमा तपाईँको राम्रो विचारले राम्रो काम बन्ने योग बनिरहेको छ। जस कारणले गर्दा तपाईँलाई आजको दिन आफन्तको पनि पूर्ण सहयोग मिल्ने, सामाजिक पारिवारिक जीवनमा आज सम्बन्धमा आज मधुरता आउने योग बनिरहेको छ। आम्दानी पनि बढेर आउला। मनोरञ्जनपूर्ण भेटघाट हुने, समयले साथ दिएको हुनाले खुसियाली नै खुसियाली साटासाट गर्ने, आँटेका काम पुरा हुने, लक्ष्मी माताले दिव्य फल वर्षाउने दिन हो। भाग्य बलियो छ, जस कारणले तपाईँलाई आज भाग्यले साथ दिँदै जाने। चारैतिरबाट आज तपाईँको दिन उपलब्धि प्रगतिमूलक छ। घुमघाम गर्ने, मनोरञ्जनमा रमाउने, आत्मीयजनसँग भेटघाट्ने र राम्रै राम्रा अवसरले साथ दिँदाखेरि तपाईँले गरेको कामबाट पनि राम्रो नतिजा आउनेछ। समय राम्रो छ, जे गर्नुभएको छ त्यो काम तपाईँको लागि फलदायी र सफल हुने दिन देखिन्छ।
मीन राशि।
आजको दिन यहाँको लागि अत्यन्त दिव्य दिन हो। सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, सामाजिक क्षेत्रमा राम्रो फड्को मार्ने योग देखिएको छ। चारैतिरबाट तपाईँलाई भाग्यले आज पूर्ण साथ दिँदै जाला। लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलता मिल्ने, आर्थिक उन्नति हुँदै जाने योग बनिरहेको छ भने तपाईँले गर्दै आएका व्यापार होस्, व्यवसाय होस्, कृषिजन्य काम हुन्, कुनै पनि कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। र आज सरकारी क्षेत्रमा पनि तपाईँको लागि आज अत्यन्त दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने, भाग्यले आज तपाईँलाई पूर्ण साथ दिएको छ। आज गरिएका सम्पूर्ण कामबाट तपाईँलाई पूर्ण लाभ र सन्तोष मिल्ने खालको शुभ दिन आज यहाँको रहेको छ। र आजको लागि तपाईँको शुभ देवताको नाममा आज भगवान नारायण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 12 गते शुक्रबारको दिन भोलि द्वादशी तिथि रहन गएको छ र भोलि प्रदोष व्रत पनि रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै उनै भगवान परमात्माको स्मरण गर्दै, गुरुदेवको स्मरण गर्दै म बिदा हुन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।